सर्वप्रथम त परमेश्वरको वचन जहिले दुई धारे तलवार हुन्छ। कस्तो हुन्छ अरे?
दुई धारे।
दुई धारे तलवार भनेको के हो त?
दुईटै काट्ने।
भनेपछि त्यसले जहाँ छुए पनि काट्छ।
काट्छ।
त्यसको मतलब यहाँनिर म उभिएर म चाहिँ सुरक्षित छुइनँ। आमेन। म यहाँनिर सुरक्षित भएर तपाईँहरूलाई काट्नु मात्रै आएको होइन, त्यसले मलाई पनि काट्छ। यो कुरा चाहिँ सर्वप्रथम ध्यान दिएर राख्नु होला। अनि अहिले रिसेन्टली भइरहेको केही कुराहरू म तपाईँहरूलाई भन्न चाहन्छु। हामीले 2 हप्तादेखिको सुन्दै आएको छौँ। यो हप्ताभन्दा अगाडिको हप्ता हामीले गुरुबाकोबाट आज्ञाकारिताको वचनहरू हामी सुन्यौँ। त्यस पछाडि फेरि जेम्स दाईकोबाट हामीले फाउन्डेसन भन्ने कुराहरूलाई हामी सिक्दै थियौँ। अनि यो समयहरूमा हामी डिस्कस गर्दै थियौँ, अस्ति पनि हामी बाहिर कुरा गर्दै थियौँ। यो समयहरू हामीले प्रिडिक्ट गरेको जस्तो छैन। यो समयहरू अचम्म प्रकारको समयहरू आउँदैछ। अहिले दुष्ट जित्दैछ, खराबी बढ्दैछ, राम्रो गर्ने मान्छेहरूलाई चाहिँ मान्छेले लात हान्दैछ। जहाँ पनि त्यही कुरा हुँदैछ। अहिलेको हिरोहरू नि बिचरा हुँदैन। मुभीमा तपाईँले पिक्चर, मुभी, सिनेमाहरू हेर्नुभयो भने नि तपाईँ 1990s मुभिजहरू हेर्नुहोस्, त्यतिखेर हिरोहरू नि पहिला फर्स्ट हिरोलाई देखाउँदाखेरि गरिब, माग्ने, केही नभएको, केही सम्पत्ति पनि नभएको, अनि पुरा मेहनत गरेर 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 5 स्टार होटल बनाएको त्यस्तो हिरोहरू हामीले देख्थ्यौँ 90sहरूमा, 80sहरूमा। अनि वाह भनेर हामी हेर्थ्यौँ। एउटै त्यस्तो मुभी आयो, त्यो चाहिँ मेबी खेलाडी समथिङ, अक्षय कुमारको। त्यहाँ चाहिँ अक्षय कुमार अलिकति गुन्डा टाइपको खेलेको थियो, मैले देखेको थिएँ। हिरो वाइज मैले हेर्दै गर्दाखेरि हामी पुरानो मुभिजहरू हेर्छौँ भने अनि जनताले या त हामी जसले कन्ज्युम गर्छ उनीहरूले पनि तिनीहरूलाई नै हिरो सोच्थ्यो क्या, वाह अब अमिताभ बच्चन जस्तो हुनुपर्छ, मेहनत पो गर्नुपर्छ त, राम्रो काम गर्नुपर्छ, गरिबलाई मेहनत, गरिबलाई सहायता गर्नुपर्छ, नपुगेकोलाई दिनुपर्छ, यो कुराहरू सिकाउने गर्थ्यो क्या मुभिजले। तर आजकल मुभिजहरूले त्यो सिकाउँदैन। अनि यो कुरा हामी जहिले पनि यसलाई नजरअन्दाज गर्नु मिल्दैन। हामी जहिले पनि यो मुभिजहरूलाई हेर्छौँ, मुभिजले धेरै कुरा प्रेडिक्ट गर्छ, धेरै कुरा भन्छ। अनि यो अहिले के चल्दैछ संसारमा, यो कुरा हामी यहाँबाट देख्न सक्छौँ। अहिले हामी गएर जुनै पनि मुभी हेरौँ, एनिमल हेरौँ कि जे पनि यस्तो मुभी हेरौँ, भाइलेन्सले भर्ती छ। पहिला पहिला मान्छेले हिर्काउँदै गर्दा नि डिसु डिसु मात्रै हुन्थ्यो भने आजकल डाइरेक्ट एक्सन नै देखाउन थालेको छ। अनि भिलेनहरूलाई चाहिँ मान्छेले वाह भनेर ताली मार्छ हलमा, सिनेमा हलमा। हिरो चाहिँ बिचरा भइरहेको हुन्छ, धुला खाइरहेको हुन्छ। यो समयहरूमा हामी आइपुगेका छौँ। हेर्दा हेर्दै जब हामी सानो थियौँ नि, हामी खालि सुन्थ्यौँ अन्तिमको समय आयो, अन्तिमको समय आयो। अनि बेला बेला त कहिले आयो, कहिले चाहिँ यहाँ 15-20 साल भइसकिसक्यो, अन्तिमको समय आयो, अन्तिमको समय आयो, खै त केही त भएको छैन भनेर सोचिन्थ्यो। तर अहिले जब यी सबै कुरालाई निहालेर हेर्छौँ, अनि अस्ति गुरुबाले पनि भन्नुहुँदै थियो, जहाँ पनि खराबीले जितेको जितै छ। इन्डियाको इलेक्सन भयो, यद्यपि टिएमसी राम्रो पार्टी त होइन, तर एटलिस्ट बीजेपी भन्दा त राम्रै थियो अरू कुरा। सो अहिले हामी हेर्ने हो भने टिएमसीलाई यस्तो यस्तो नराम्रो हराएको छ बीजेपीले, त्यो इमेजिन पनि गर्नु नसकेको कुरा। हामीले त एटलिस्ट सोचेको थिएन, यसरी चाहिँ हार्छ भनेर सोचेको थिएन, तर हारेको छ। अनि यो कुराहरू हामी हेर्दै जान्छौँ भने, अनि अस्ति राम्रो कुरा मैले सिक्नु पाएँ प्रकाशको पुस्तकको बारेमा, मलाई थाहा थिएन। अब यति भएर सायद हामीलाई शिक्षाको जरुरत पनि रहेछ भन्ने कुराहरू मैले जान्दै थिएँ। अब उहाँले भन्नुहुँदै थियो सुरेश अङ्कलले, 1 देखिको 3 सम्म चाहिँ अहिले घटिरहेको वर्तमानको घटनाहरू हो, अनि अब 3 दिनको उता चाहिँ हुनु आउने घटनाहरू छ भनेर उहाँले भन्नुहुँदै थियो। अनि मेरो दिमागमा यो कुरा पसेको छ। अब जब म प्रकाश पढ्छु, म त्यो पर्सपेक्टिभले पढ्छु। अनि अब के भन्छ, अबको दिनमा हुने कुराहरू, अब कस्तो कुराहरू हुन्छ भन्ने कुराहरू हामी एक्सपेक्ट गरेर बसिरहेको छौँ। अनि यो समयहरूमा शैतानले हामीलाई यति इजी बनाइदिएको छ नि, यति के भन्नु, पहिलाको चर्च हामी हेर्छौँ भने घन्टौँ घन्टौँ हामी हिँडेर जान्थ्यौँ। म जहिले पनि यो इक्जाम्पल दिने गर्छु, किन भन्दै गर्दाखेरि सायद धेरै कम्तीजना यहाँ हुनुहुन्छ जसले पहिला पहिला चर्च एटेन्ड गर्नु भएन, धेरै कम्ती होला जसले भर्खर विश्वासी हुनुभएको। प्रायः हामी सबैले त्यो फेजलाई याद गरेको छौँ जब हामी सानो सानो थियौँ अनि हाम्रो आमा बुवाहरू हामीलाई बोकेर सैँ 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 हिँडेर, आज सङ्गति जाने होइन, आज कुनै के गर्ने होइन, आज त यहाँ पो छ त फल्ना, यति पहाड, यति 3 घन्टा हिँड्नुपर्छ भनेर खुसी खुसी उहाँहरू सङ्गति हिँड्ने गर्थे। तर अहिलेको समयमा नि हामीलाई सङ्गतिमा आएर 1.5 घन्टा बस्नु गाह्रो छ। त्यही पनि हाम्रोमा बाइक छ, हाम्रोमा साधन छ, तर पनि हामीलाई गाह्रो छ। तर अहिलेको अवस्थामा मैले देखेको एउटा इक्जाम्पल चाहिँ हाम्रो भावना।
भावना है तिम्रो नाम? म दुईजनामा कन्फ्युज हुन्छु, भावना र वीरेन अब के हो थाहा छैन, तर उहाँबाट हिँडेर 1.5 घन्टा अगाडि निस्किन्छ अनि हिँड्दै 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 आइपुग्छ। कोही कोही बेला त, कोही कोही बेला होइन, सधैँ नै हामीभन्दा छिटो आइपुग्छ, सधैँ नै आएर पनि म सबै कुरो टाकटिक पारेर टालाकटिलिक पारिसकेर रेडी गाना लगाएर सब गरिरहेको हुन्छ। अनि म एकदमै इन्करेज हुन्छु यो कुरालाई देखेर, वाउ लाग्छ। आज मैले उहाँ दुईजनाहरूको प्रशंसा गरेको होइन, प्रेज गरेको होइन, यो नोइङली उनीहरूले कसैलाई देखाउँछु भनेर आइपुगेको होइन। कहीँनिर म उहाँनिर कसैले चाहिँ देखोस् भनेर यसो गरेर बाहिर बसिबस्दैन, गुरुबाले देखेपछि मात्रै भित्र बस्छु भनेर बस्दैन, उनीहरू देखाउँदैन। एउटा उदाहरणको मैले उहाँबाट एउटा उदाहरण लिएको, एउटा शिक्षा लिएको भनौँ न, अनि वाउ लाग्छ मलाई। अनि अझै एउटा कुरा, हिजो म हेर्दै थिएँ हाम्रो जवानहरू यहाँ टक्क पुसिसकेको थियो, अनि बाहिर गफ गऱ्यो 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 सुकिसकेको थियो सबै, अनि सबै हेरेर सुक्यो सुक्यो, ए सुकेको छैन होला भनेर चप्पल लगाएर जानु हुँदैन, चप्पल फ्याक पुत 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 फ्याँकेर सबैजना भित्र पसेर अनि चेयरहरू मिलाउन थाले। मैले बाहिर गएर बसेर किन हेरिरहेको थिएँ मलाई थाहा छैन, तर म हेरिरहेको थिएँ चप्पलहरूलाई। अनि उहाँबाट विजेता बहिनी सट्ट आएर सबै चप्पल ठक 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 झिरिङ्ग भएर आयो क्या भित्रबाट। मैले त्यो चप्पल हेरिरहेको थिएँ, सायद प्रभुले मलाई त्यो कुरा देखाउनु भएको रहेछ। सेवकाई नि यहाँ उभिएर हुँदैन, गुरुबाले जहिले भन्नुहुन्छ कुचोबाट सुरु हुन्छ। यो कुरा म आफैलाई सिकाउने प्रयास गर्छु अनि सिक्ने प्रयास गर्छु क्या हाम्रो जवानहरूबाट, हाम्रो चर्चबाट। सानो सानो नानीहरूलाई हेर्छु म, के गर्दैछ प्रयासले, के गर्दैछ पाउलले, के गर्दैछ, के सिक्नु सक्छु यहाँबाट। अनि मजा लाग्दो कुरा। धेरै धन्यवाद दिन चाहन्छु हाम्रो जवानहरूलाई। धेरै कुराहरूमा त्यो कुराहरूमा अगाडि बढेको देख्दै गर्दाखेरि धेरै उत्साहित हामी हुन्छौँ। तपाईँहरू भन्नुहुन्छ ए दादाले यस्तो सिकायो उस्तो सिकायो, होइन, हामी धेरै कुरा सिकेर जान्छौँ यहाँबाट, त्यो चाहिँ हामीलाई खुसी लाग्छ। अनि धेरै धन्यवाद यो कुराको लागि। आज वचनमा म पस्न गइरहेको छु। जिम्मेवारी भन्ने कुराहरूमा मैले अहिले भर्खर कुरा गर्दै थिएँ। आज हाम्रो चर्चमा सबैलाई सबै कुरोको जिम्मेवारी दिएको छ। साउन्ड सिस्टमको जिम्मेवारी दुईजनालाई दिएको छ। मैले ओभरअल लुक गर्दैछु तर दुईजनालाई दिएको छ। अनि चर्चमा टी करायो भने जुरुक्क उठेर एकजना आएर मिलाउँछ, यो उहाँको जिम्मेवारी हो। प्रोजेक्सनको जिम्मेवारी अभिले ट्रान्सफर गरेर विजेतालाई दिएको छ। अनि बिचरा उसले हिजो आएर हेल्प चाहिँ माग्दै थियो। मैले पनि म्याकबुक कहिले चलाएको छुइनँ अहिलेसम्म, सायद मलाई त्यो इच्छा नै लागेन, कहिले म्याकबुक चलाएको छुइनँ। अनि बिचरा उसले मलाई सोध्दैछु, कोसिस चाहिँ गर्दै थियो। अनि फेरि पुष्कर आएर म यसो यसो गरौँ भनेर भन्दा मैले लु पुष्कर तिमीलाई दिएँ जिम्मेवारी भनेर अनि दुईजना मिलेर गर्दै थियो। जे होस् रेडी चाहिँ बनायो, तर अन्तिममा आएर यहाँनिर अब केही हद केही कुराले गर्दाखेरि त्यो मिलेन र अनि सबैलाई सबै जिम्मेवारी दिएको छ। तर कोही बेला कस्तो हुन्छ भन्दाखेरि हामी जिम्मेवारी आफूले पाएको जिम्मेवारी पनि अरूमा पर्खेकोले गर्दाखेरि हामी चुकी पठाउँछौँ। जस्तो कि दुईजनालाई हामीले यहाँ जिम्मेवारी दिएको छौँ, दुईजना चौकीमा बसेर यसो गरेर हेरिराख्यो भने हुँदैन, टु गर्दैछ यसो गरेर हेर्छ, अर्कोले पनि यसो गरेर हेर्दैछ, हुँदैन। एकजना उठेर आएर त्यसलाई गर्नु पर्यो। भन्नुको अर्थात् जिम्मेवारी दिएको छ भने त्यो जिम्मेवारीलाई पुरा गर्ने शक्ति र क्षमता हामीमा हुनुपर्छ। अनि आजको वचनमा म तपाईँहरूलाई हाम्रो विश्वासको खाँबो हामीले अस्तिदेखिको सुन्दै थियौँ है। अहिलेको मैले एउटा रिसेन्टली एउटा भिडियो हेर्दै थिएँ, सरी म एकदमै छोटो जान कोसिस गर्छु है, तपाईँलाई अल्छी नलाग्ने गरी। रिसेन्टली एउटा भिडियो हेर्दै थिएँ, एउटा मेकानिकले गाडी बनाउँदै थियो। अनि उसले गाडी बनाउँदै गर्दाखेरि गाडी स्टार्ट गर्छ, गाडी स्टार्ट नै हुँदैन, स्टार्ट गर्छ स्टार्ट नै हुँदैन। उसले के सबै कुरा खोल्छ रिसले, गियर बक्स खोलेर टायर खोलेर सबै वायरिङ खोल्छ, सबै कुरा हेर्छ, तर पनि स्टार्ट हुँदैन। अनि लास्टमा गएर ब्याट्रीको क्याप गएर हेर्छ, यसो गरेर हेर्छ ब्याट्रीको क्याप निकालेकै छैन, प्लास्टिक राखिरहेछ बिचमा क्याप र तपाईँलाई थाहा छ है ब्याट्रीमा पहिला क्याप हुन्छ नि, त्यसमै क्लिप गरेर बसिरहेछ। यसो गरेर टाउको ढोक्छ अनि टक्कै क्लिप निकालेर यसो पछाडि देखाउँछ, गाडी त लथालिङ्गै। एउटा सानो बेसिक प्रब्लम, बेसिक कुरालाई उसले याद नदिएर एन्टायर गाडी उसले खोलिसक्यो। एउटा गाडी स्टार्ट नहुँदै गर्दाखेरि उसले बेसिक त्यो हेरेन, लाइन आएको छ कि छैन त्यो पनि हेरेन, तर उसले सबै गाडी खोलखाल पारिसकेर चाहिँ ऊ ब्याट्रीकोमा पुगेर यसो गरेर हेर्छ, ब्याट्री त प्लास्टिकले छोपिरहेको छ, लाइनै पास भएको छैन, कसरी गाडी स्टार्ट हुन्छ? सो कहिलेकाहीँ नि हाम्रो जीवनमा पनि त्यस्तै कुरा भइरहेको हुन्छ। हाम्रो जीवन, हाम्रो आत्मिक यात्रा, हाम्रो परमेश्वरको सम्बन्धमा हामी लडखडाइरहेको हुन्छौँ, लडखडाइरहेको हुन्छौँ। हामी चाहिँ अगमबानीको कुराहरू खोज्छौँ, पावरफुल कुराहरू खोज्छौँ। हामी सेमिनारमा, क्रुसेडमा जान्छौँ, मलाई प्रार्थना गरिदिनु न, टाउकोमा हात राखेर अभिषेक बगाइदिनु न मलाई, म एकदम प्रभुको नजिक हुन चाहन्छु, म सक्दै सक्दिनँ, म मेरो क्रिस्चियन जीवनमा कहाँ छु। यी सब कुराहरू जब हामी बाहिर गएर हामी अप्रोच गर्छौँ अनि यी कुराहरूलाई हामी एक्सपेक्ट गर्छौँ कि डङरङ्गे केही होस् मेरो जीवनमा, तर बेसिक कुरालाई हामी ध्यान दिँदैनौँ। बेसिक कुराहरू के छ? अस्ति गुरुबाले भन्नुभयो हाम्रो क्रिस्चियन लाइफको चारवटा खम्बा के हो भन्नुहोस् त, हात उठाएर है, मैले सिकाएको छु जवानहरूलाई, कसलाई आउँछ?
प्रार्थना, वचन, सङ्गति, साक्षी।
प्रार्थना, वचन, सङ्गति, साक्षी। साँच्चै नै म यसमा मनन गर्दै थिएँ, योभन्दा बाहिर केही पनि छैन रहेछ। एन्टायरली जसरी प्रभु येशूले भन्नुभयो यो दुईटा आज्ञा तिमीले मान्यौ भने सबै आज्ञा तिमीहरूले मान्यौ, त्यसरी नै यो चारटा कुरा हाम्रो जीवनमा छ भने हाम्रो क्रिस्चियन लाइफ दह्रो हुने रहेछ, एउटा फाउन्डेसनमा खडा हुने रहेछ। प्रार्थना, वचन, सङ्गति, साक्षी। अनि जब पनि तपाईँको जीवनमा तपाईँले आफूलाई लडखडाको महसुस गर्नुहुन्छ नि, म कहाँ छु हौ, म किन अँधेरो छु हौ, किन म आराधनामा बस्दै गर्दा म प्रभुको उपस्थितिमा जान सक्दिनँ हौ, किन म त्यसलाई माया गर्नु सकेको छुइनँ, किन मैले सेवकाई गर्दै गर्दाखेरि मेरो दिमागले मलाई दिँदैन, किन म हृदयले त चाहन्छु तर मेरो शरीरले गर्नु सकेको छुइनँ। जब यस्तो प्रश्नहरू तपाईँको दिमागमा आउँछ नि, तपाईँले आफ्नो फाउन्डेसनलाई हेर्नुहोस्, केही नगर्नुहोस्, यताउति गएर नसोध्नुहोस्, फल्नाकोमा गएर मलाई प्रार्थना गरिदिनु न हौ, के भयो, नगर्नुहोस्। आफ्नो बेसिक फाउन्डेसनलाई हेर्नुहोस्। चारवटा कुरा: प्रार्थना, वचन, सङ्गति, साक्षी। अब प्रार्थनाले के गर्छ? जब हामी प्रार्थना गर्छौँ, परमेश्वरले हाम्रो हृदयलाई तयार बनाउनुहुन्छ। एउटा जमिनमा जब केही कुरा रोपिन्छ, त्यो जमिनलाई त्यहाँ केही रोप्नुभन्दा अगाडि पहिला सफा गरिन्छ, ट्र्याक्टर चलाइन्छ, जोतिन्छ, सबै कुरो क्लियर गरिन्छ क्या। अघिको पालि रोपेको फसलहरूको सबै झारहरू साइड गरिन्छ अनि माटोलाई सफा बनाइन्छ। प्रार्थनाद्वारा चाहिँ परमेश्वरले हाम्रो हृदयलाई तयार बनाउनुहुन्छ। अनि जब हामी प्रार्थना गर्छौँ, नम्रतापूर्वक हामी जब प्रार्थना गर्छौँ, परमेश्वरले हाम्रो प्रार्थना सुन्नुहुन्छ अनि हाम्रो हृदयलाई मलिलो बनाउनुहुन्छ। दोस्रो कुरा, जब हामी वचन पढ्छौँ, परमेश्वरको वचन त्यो हृदयमा रोपिन्छ। आमेन। प्रार्थना हामी परमेश्वरले हामीलाई रेडी गर्नुहुन्छ, वचनद्वारा परमेश्वरले उहाँको बिउलाई रोप्नुहुन्छ। अब तेस्रो कुरा सङ्गति, जसलाई हामी एकदमै इग्नोर गर्छौँ। सङ्गतिले हामीलाई गोडमेल गर्ने काम गर्छ। हामी सङ्गतिमा आएर धेरै कुरा सिक्छौँ, वचन मात्रै सुनेर जाँदैनौँ। म त छक्कै परेको दुई खेपको आशिषले। म यहाँ दुईजना आएर अस्तिको पालि पनि हाम्रो गेस्ट आउनुभयो अनि उहाँले भन्नुभयो, म पास्टर जोएलकोबाट यो कुरा सिकेर जान्छु, श्रीमान र श्रीमती चाहिँ सँगै हिँड्नुपर्छ भनेको। कति आशिषको कुरा, कति आशिषको कुरा, यत्रो ठुलो कुरा सिकेर जानु। अनि यहाँनिर त्योभन्दा अगाडि हप्ता पनि एकजनाले भन्नुहुँदै थियो, म त थाहै नै थिएन यो सब कुराहरू पनि आशिष पो रहेछ, आज थाहा पाएँ यो जुत्ता पाउनु लुगा पाउनु पनि आशिष पो रहेछ त, आजदेखिको म परमेश्वरलाई यसको लागि पनि धन्यवाद दिन्छु भन्ने कुराहरू सिकेर जानुभयो। सो सङ्गति हाम्रो लागि वचन मात्रै होइन। सङ्गति जब हामी चर्च पस्छौँ, सङ्गति सुरु हो। बाहिर कसले ग्रिट गर्दैछ त्यसबाट पनि हामी आशिषित हुन्छौँ। जहिले पनि भेट्दाखेरि जय मसीह भन्नुहोस्, किन भन्छौँ हामी? म एक्सपिरियन्स गर्छु कति एउटा समय म भन्दिनँ, सरी म डाइरेक्ट भएको छु, म जहिले पनि भन्ने गर्छु, म कसैलाई यहाँ खुसी बनाउन आएको होइन, डाइरेक्ट भन्ने कुरा डाइरेक्ट नै भन्छु। कतिवटा समय हामी हेर्छौँ कतिजनाले कतिजनालाई इग्नोर गरिरहेको हामी देख्छौँ, हामी याद गरिरहेको हुन्छौँ। कतिपल्ट हामी जानीबुझी त्यो कुरा पनि गर्छौँ। म चाहिँ गर्छु, जानीबुझी हेर्दिनँ कसैलाई, के गर्दो रहेछ, के गर्दो रहेछ यो भाइले, के गर्दो रहेछ यो बहिनीले, हेर्छु। म घमण्डी भएको होइन, म ठुलो पल्टेको होइन, तर म हेर्ने चाहिँ गर्छु कहाँ छौँ हामी भन्ने कुराहरू, के सिक्दैछौँ हामी भन्ने कुराहरू। अनि सङ्गति चर्चबाट हामी धेरै कुराहरू सिक्छौँ, हामीले धेरै कुराहरू खानु सक्छौँ अरूको जीवनबाट, अरूले गरिरहेको कुराहरूबाट, अरूले बाँडेको आशिषबाट हामी आशिषित हुन्छौँ। अनि सङ्गति चाहिँ गोडमेल हुने ठाउँ हो जहाँनिर हामी नरिसमेन्ट हामीले पाउँछौँ। नराम्रो कुराहरू छ भने फ्याँक्ने मौका पाउँछ, राम्रो कुराहरू छ भने आउने मौका हामी दिन सक्छौँ। र आज मैले लिएर आएको टपिक चाहिँ साक्षी हो।
जुन चाहिँ चौथो टपिक छ, जुन चाहिँ त्यो तिनवटा कुराको प्रति के भन्छ, प्रति फल भन्छ नि, एन्सर। प्रार्थना, वचन, सङ्गति, यो तिनवटा गरिसकेपछि हामी के हुन पाउँछौँ? साक्षी हुन पाउँछौँ। यो नगरिकन हामी साक्षी हुन पाउँदैनौँ। साक्षी एक नम्बर, साक्षी, प्रार्थना, वचन, सङ्गति होइन। साक्षी चाहिँ अन्तिममा हो। साक्षी भनेको चाहिँ फल हो, फ्रुट्स हो। अनि साक्षी यति इम्पोर्टेन्ट कुरा हो। इभन यो संसारमा पनि एउटा पुलिसले नि उसलाई स्योरली थाहा छ, सम्भावनाले एकजनालाई गएर कुटेको छ, उसलाई स्योरली थाहा छ, तर उसले उसको विरुद्धमा साक्षी पाएन भने उसले केही गर्नै सक्दैन। त्यही भएर कतिजना हामी भन्ने गर्छौँ पुलिससँग किन डराउँछौँ? पुलिसले के गर्ने गर्छ, गलत साक्षी लिएर आएर हुलिदिन्छ नि त। कतिजना पुलिसले त गर्छ त त्यस्तो, हामी मुभिजहरूमा देखेको छ त त्यस्तो गर्छ। सो यो संसारमा पनि साक्षी भन्ने कुरा चाहिँ कति इम्पोर्टेन्ट रहेछ त। इभन न्यायाधीश जजले पनि यहाँबाट उसलाई कन्फर्म थाहा छ, तर उसको खिलाफ कुनै सबुतै छैन भने उसलाई सजाय दिनु सक्दैन। कुन आधारमा दिन्छस् भनेर क्वेसन आउँछ। आधार चाहिन्छ, सबुत चाहिन्छ, साक्षी चाहिन्छ। र हामी जब बाइबलमा हेर्छौँ, परमेश्वरले जब यी सबै कुरालाई सृष्टि गर्नुभयो त्यतिखेर नि उहाँको उत्तम इच्छालाई अगाडि राख्नु भएको छ। हामी हेरौँ न उत्पत्ति 1:26 हामी हेरौँ त, को फर्स्ट पल्टाएर स्याट्टै पुग्ने हेरौँ त, फर्स्ट पेजमा हो, सेकेन्ड पेजमा, सरी, 26।
अनि परमेश्वरले भन्नुभयो, मानिसलाई आफ्नै स्वरूपमा हाम्रै प्रतिरूपमा बनाऊ।
आमेन। अनि परमेश्वरले भन्नुभयो मानिसलाई
आफ्नै स्वरूपमा,
आफ्नै केमा अरे, अनि
हाम्रै प्रतिरूपमा।
स्वरूप र प्रतिरूपमा बनाऊ। अब यो घटना चाहिँ नि अन्तिममा भएको छ, सबै सृष्टिहरू भइसकेर भएको कुरा हो। परमेश्वरले सबै कुरा बनाउनु भयो, आकाश, धरती, चाँद, तारा, सबै कुरा बनाउनु। कति राम्रो छ। हामी मुनलाई हेर्दाखेरि वाह, लेखकहरूले पनि भन्छ हौ तिम्रो ब्युटी त मुन जस्तै छ भनेर लेख्छ है प्रेमिकाहरूलाई। सो कम्पेयर गर्दै गर्दाखेरि चन्द्रमालाई चाहिँ हामीले ब्युटिफुल देख्छौँ। अनि सबै क्रिएसनलाई जब हामी हेर्छौँ, सायद म अस्ति पनि कुरा गर्दै थिएँ, हामीभन्दा शक्तिशाली अरू केही छैन होला, के छ होला भन्नुहोस् त? किन कन्फ्युज? रङ भयो भने भन्नुहोस् न, के छ होला हामीभन्दा शक्तिशाली? अब तपाईँहरू बेसी बेसी डिप जानुहुँदैछ, साधारण भनेको मैले। हामीभन्दा शक्तिशाली के छ? जानवर छैन? हात्ती तपाईँभन्दा शक्तिशाली छैन? के हात्तीले यसो पक्रेपछि हात्ती हल्लिन सक्दैन? तपाईँले पक्रिँदाखेरि सक्छ? छ नि। हामीभन्दा सुन्दर अरू कुरा होला छ, हामीभन्दा सुन्दर अरू कुरा नभएको भए विदेशीहरू यत्रो पैसा खर्च गरेर हिमाल चढ्न आउँदैन, आउँदैन नि। छ। परमेश्वरले सबै कुरा बनाउनु भयो अनि अन्तिममा चाहिँ परमेश्वरले के भन्नुभयो, आओ हामी आफ्नै स्वरूप र आफ्नै प्रतिरूपमा मानिसलाई बनाऊ। परमेश्वरले अरूलाई कुनै कुरालाई आफ्नो स्वरूपमा बनाउनु भएन, कुनै पनि कुरालाई आफ्नो स्वरूपमा बनाउनु भएन। र जसरी एउटा चित्रले, एउटा पिक्चरले मोनालिसा भन्ने थाहा छ तपाईँलाई? कसले बनाएको मोनालिसा? कति सजिलोले भनिदियो, ताजमहल शाहजहान धरारा
पहिला त कसले बनायो नि, अब चाहिँ कसले बनायो।
जे होस्, कुनै पनि आर्टले या कुनै पनि चित्रले आफूले नै आफ्नो कलाकारको नाम दर्शाउँछ। जहिले पनि हामी हेर्छौँ भने त्यसरी नै परमेश्वरले जब हामीलाई बनाउनु भयो नि, आओ हामी मानिस जातिलाई आफ्नै रूप र स्वरूप र प्रतिरूपमा बनाऊ भन्दै गर्दाखेरि परमेश्वरको इच्छा के थियो होला त? यो मानिस जातिले चाहिँ मेरो प्रतिरूप र स्वरूपलाई प्रकाश गर्छ, बोकेर हिँड्छ, क्यारी गर्छ। परमेश्वरको इच्छा त त्यो रहेछ नि त। हामी तल पढ्दै हेर्दै गयो भने परमेश्वरले सबै सृष्टिलाई हाम्रो अधिकारमा दिनुभयो, सबै कुरा बनाइदिनु भयो। पहिला सबै कुरा ठक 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 बनाइदिएर अनि परमेश्वरले भन्नुभयो अब हामी मानिस जाति बनाऊ जो चाहिँ हाम्रो आफ्नै स्वरूपमा हुन्छ, मेरै प्रतिरूपमा हुन्छ। अनि कति ठुलो जिम्मेवारी परमेश्वरले हामीलाई दिनुभएको रहेछ। जस्ट इमेजिन गरेर हेर्नुहोस् त। आज हामी संसारमा जिउँदै गर्दा एउटा कमन जीवन हामी जिउँछौँ, ए भइहाल्छ नि, जिउने त हो, आखिरमा मान्छे त मान्छे हो, गल्ती मबाट हुन्छै हुन्छ, म त कमजोरै छु, अस्ति गुरुबाले भन्नुहुँदै थियो नि, म जहिले पनि गुरुबाको कुरा चाहिँ याद भइरहेको हुन्छ। जो मान्छेले सुधारलाई लिँदैन ऊ मान्छे कहिले सुध्रिँदैन। म यस्तै त हो, म पापी त हो, म हुनै सक्दिनँ त्यस्तो, कहाँ हुन सक्छु म प्रभु येशू ख्रीष्ट जस्तो हुनै सक्दिनँ, जे गरे पनि म पापी नै हो भनेर बस्ने मान्छे जहिले पनि त्यही ठाउँमा हुन्छ। तर होइन, म उठ्छु, म सुधार गर्छु। मलाई त प्रभु येशू परमेश्वरले आफ्नै स्वरूपमा पो बनाउनु भएको छ त। मैले त कत्रो ठुलो नामलाई लिएर हिँडेको छु। आज हामी प्रचार गर्न चाहन्छौँ, मान्छेले तपाईँको प्रचार र तपाईँको वचनलाई भन्दा अगाडि तपाईँलाई पढ्ने सुरुवातमा पढ्छ। तपाईँको जीवन कस्तो छ, तपाईँको मुहारबाट के झल्किँदैछ, तपाईँको व्यवहारबाट के झल्किँदैछ, तपाईँको चरित्रबाट के झल्किँदैछ, मान्छेले सुरुमा त्यो कुरा नोटिस गर्छ। मलाई एउटा मिठो लाग्ने कुरा एकजना बहिनीले, दा परमेश्वरले त हृदय हेर्नुहुन्छ नि होइन? हो, परमेश्वरले हृदय हेर्नुहुन्छ। परमेश्वरले हृदय हेर्नुहुन्छ भने त मैले जस्तो सुकै लगाउँदा पनि हुने रहेछ, जस्तो सुकै ट्याटो बनाउँदा पनि हुने रहेछ, कानमा छेड्दा पनि हुने रहेछ, कपाल ठाडो पारेर हिँड्दा पनि हुने रहेछ, आधी आधी प्यान्ट लगाएर हिँड्दा पनि हुने रहेछ, चर्चमा हाफ प्यान्ट लगाएर आउँदा पनि हुने, जे पनि हुने रहेछ। मैले परमेश्वरले त भित्री कुरा त हेर्नुहुने हो, भित्र त म सुन्दर छु भनेर उसले भन्यो। राइट हो, परमेश्वरले हृदय नै हेर्नुहुन्छ, बाहिरी परिमाण हेर्नुहुन्न परमेश्वरले। तर परमेश्वरले पो हृदय हेर्नुहुन्छ त, मान्छेले त बाहिरी चरित्रलाई हेर्छ नि त। अनि हामीलाई दिएको आज्ञा र जिम्मेवारी चाहिँ के छ त? मानिसको अगाडि उदाहरण हुनु। पावलले भनेको छ त, हामी हेरौँ न 1 तिमोथी 4:12 हेरौँ त। जवान वर्डलाई चाहिँ अलिकति इग्नोर गरिदिनुहोस् ल तपाईँहरूले।
1 तिमोथी।
जवान छौ भन्दैमा कसैले तिमीलाई तुच्छ नठानोस्, तर विश्वासीहरूको अघि बोली वचन, आचरण र प्रेममा, विश्वासमा र शुद्धतामा तिमी एक उदाहरण बन।
आमेन। पावलले के भन्दैछ? तिमी चाहिँ एक उदाहरण हुनुपर्छ, इक्जाम्पल हुनुपर्छ। त्यो पो रहेछ त हाम्रो काम त। यति ठुलो जिम्मेवारी त हामीलाई दिएको रहेछ परमेश्वरबाट। प्रेम, विश्वास र सिद्धतामा एक उदाहरण बन। मान्छेले तिम्रो जीवनलाई हेर्छ, मान्छेले तिमीमा भएको कुरालाई पढ्छ। त्यसै कारणले गर्दाखेरि यो कुरामा ध्यान देऊ, यसमा तिमी एउटा उदाहरण हुनुपर्छ भन्ने कुराहरू पावलले हामीलाई भन्दैछ। अनि प्रिय मण्डली, म तपाईँलाई भन्न चाहन्छु, हामीले आफूलाई निहार्ने बेला भएको छ, हेर्ने बेला भएको छ कि हामी कुन चाहिँ ब्रान्ड भ्याल्यु क्यारी गरेर हिँड्दैछौँ। हामी दुईटा कुरा गर्न सक्छौँ। एउटा कुरा हाम्रो लाइफस्टाइलले परमेश्वरको नाउँलाई आदर गर्न सक्छौँ। दोस्रो, हाम्रो लाइफस्टाइलले परमेश्वरको नाउँलाई निरादर गर्न सक्छौँ। बिचमा रहनु सक्दैनौँ। मैले पहिला पनि भनेको छु, परमेश्वर बिचको कुरा होइन, या त तातो या त चिसो, मन तातो होइन। सो या त आदर गर्नु मिल्छ हामीले, या त निरादर गर्नु मिल्छ। बिचको कुरा हुँदैन। अलिअलि आदर अलिअलि निरादर हुँदैन। यो कुरा सिरियसली बुझ्ने बेला भएको छ। अहिले तपाईँहरू सुन्नु हुँदैछ होला, ए यसले बोल्दै बोल्दै जान्छ, अर्को हप्ता अर्को वचन आउँछ, नयाँ आउँछ, नयाँ कुरा आउँछ, त्यो पनि सुन्ने हो, पचाउने हो, जाने हो, जिन्दगी यस्तै त हो नि। होइन, जिन्दगी यस्तो हो। तपाईँ हामी यहाँ ठट्टा रेला गर्नु जन्मेको छैनौँ। हाम्रो एक एकवटा समय बहुमूल्य किम्ती छ। हामी जतिजना यो चर्चमा छौँ, जतिजना यहाँ अहिले छौँ, यो पनि परमेश्वरको योजना हो। तपाईँहरू मान्नुहोस् नमान्नुहोस्, यो पनि परमेश्वरको योजना हो। अनि हाम्रो कानहरू हामी खोलौँ, हाम्रो आँखाहरू हामी खोलौँ, अनि यो समय हामी हेरौँ आफूलाई, म उदाहरण हुँदैछु कि छुइनँ, म इक्जाम्पल हुँदैछु कि छुइनँ, परमेश्वरले दिनुभएको मलाई त्यो आज्ञा मैले पुरा गर्दैछु कि छुइनँ, उहाँको स्वरूप, उहाँको प्रतिरूपलाई मैले झल्काउँदैछु कि छुइनँ। उहाँले भन्नुभएको छ, तिमीहरू संसारको नुनहरू हौ, तिमीहरू संसारको ज्योतिहरू हौ, बारम्बार भन्नुभएको छ। अनि साक्षी हामीले राखेको छौँ कि छैनौँ? हाम्रो साक्षीमा धेरै कुरा डिपेन्डेन्ट हुन्छ। अब साक्षी बाहिरबाट देखाउने कुरा मात्रै होइन। मैले अघि नै भने, पुलिसहरूले झुटा सुक्सा के भने साक्षीहरू पनि तयार गर्छ। हामीले यो कुरा छ नि, यो हेर्नु भएको छ? के हेर्नु भएको छ? के हो यो भन्नुहोस् त, भन्नुहोस् न।
साधारण भनौँ नि, यस्तो ठुल्ठुलो पिबिसी वर्डहरू चाहिँदैन त हामीलाई, जसलाई आउँछ गुरुबाले भन्नुभयो। साधारण भनौँ न, के लाग्छ तपाईँले, के हो?
भित्ता।
ओ के हो अरे? काठ। तपाईँलाई के लाग्छ यो के हो?
कभर।
प्लास्टिक। हुनु त यो प्लास्टिक हो, प्लास्टिक हो नि त यो, तर के जस्तो देखिन्छ?
काठ।
देखिन्छ काठ जस्तो देखिन्छ नि त। भनेपछि हामीलाई झुकाएको होइन त? हो कि होइन त? बोल्नुहोस् न,
हो।
हो भन्नुहोस् त सबैले, फेरि एकपल्ट हो। यो प्लास्टिक हो, तर हामीलाई काठ जस्तो देखाएर झुकाइएको छ। हामीले पनि झुकाउनुलाई नै लगाएको लगाउनु चाहिँ। जे होस्, देखिनु चाहिँ यो काठ जस्तो देखिन्छ। अनि हामीले एक्सपेक्ट गरेको चाहिँ काठै जस्तो देखोस् भनेर हामीले लगाएको हो नि त। तर हामी यसलाई कोट्याउँदै गयो भने यसभित्रबाट के निस्किन्छ?
प्लास्टिक।
के निस्किन्छ अरे? काठ निस्किँदैन। यो कोटायो भने हौ बाहिरको भित्तासम्म पुग्नुको लागि त निकै कोटाउनु पर्छ। सो यो कोटाउँदा हामीले भित्र प्लास्टिक भेटाउँछौँ, यसको बाहिर कोटेड मात्रै भएको यो कुराहरू। अनि साक्षी भनेको कोटिङ हुने कुराहरू होइन। बाहिरबाट राम्रो साक्षी भएर भित्र गएर चाहिँ अब्बै त्यो होइन। मैले अघि भने मान्छे बाहिर हेर्छ, बाहिरको साक्षी राम्रो हुनुपर्छ, त्योभन्दा डेन्जर त भित्रको साक्षी राम्रो हुनुपर्छ, किन भित्र त परमेश्वरले हेर्नुहुन्छ, अनि परमेश्वरको अगाडि त केही कुरा लुक्दै लुक्दैन झन्। अनि म जहिले भन्ने गर्छु, तपाईँ बाहिर हुँदा कस्तो हुनुहुन्छ नि त्यो तपाईँ होइन। तपाईँ एक्लै कोठामा बस्नुहोस्, एक्लै कोठामा बस्दै गर्दाखेरि तपाईँ आफूलाई के सोच्नुहुन्छ त्यो तपाईँ हो। त्यहाँनिर तपाईँलाई जज गर्ने कोही पनि छैन नि त, त्यहाँ बी योरसेल्फ हुन्छ। जहिले पनि याद गर्नुहोस्। अनि हाम्रो दिमागलाई अलिकति ठन्डा बनाउँ, अनि हृदयदेखि सोच्ने सुरु गरौँ। साँच्चीकै साक्षी बनेर हामी उठौँ। हामीलाई मण्डलीमा मान्छेले हेर्दै गर्दाखेरि अब चाहिँ म यस्तो हुन्छु भन्नु सक्नुपर्छ। म आउनु, म यस्तो भएर देखाउँछु। अब यो साक्षी हामी हौँ। परमेश्वरको इच्छा यही हो, उहाँले चाहनु भएको कुरा यही हो। हामीले कहिले बुझ्ने? यो मण्डली एउटा साक्षी हुनुपर्छ। मान्छे मण्डलीदेखिको डराउनु हुँदैन। हामी भन्छौँ कतिपल्ट, कसैलाई नदेखाउनुहोस्, कसैलाई खुसी नबनाउनुहोस्, त्यो क्षणिक हुन्छ, जस्ट फर सम टाइम मात्रै हुन्छ। परमेश्वरलाई हेर्नुहोस्, He is the one, एक मात्र, उहाँभन्दा माथि कोही पनि छैन। अनि हामी युथमा सिकाउने गर्छौँ व्यवहारको विषयमा, आफूलाई जस्तो व्यवहार होस् जस्तो लाग्छ त्यस्तै व्यवहार तिमीले गर। अब यो भनेको तपाईँको हृदयबाट आउने कुराहरू हो, बाहिरबाट देखाउने कुरा होइन। म यहाँनिर तपाईँहरूलाई केही कुरा म कठोर भएर तपाईँहरूलाई केही कुरा सिकाउन आएको होइन। मैले आफै सिकेको कुरा तपाईँहरूसँग बाँड्दैछु। म परिपक्व भएर बाठे हुनु आएको होइन, यहाँनिर बाठे भएर बोल्नु आएको म होइन। यो कुरा म सिकेको कुरा हो अनि म चाहन्छु तपाईँहरू सिक्नुहोस्। म कतिपल्ट जवानहरूलाई भन्छु, हाम्रो विगतमा जब हामी जवान अवस्थामा थियौँ, हामीलाई गाइड गर्ने कोही पनि थिएन। अहिले जब हामी गाइड पाउँछौँ तब हामी यसलाई इन्कार गर्छौँ, नगर्नुहोस् भनेर म कतिपल्ट भन्छु। मैले देखेको छु, मैले भोगेको छु, तपाईँहरू नभोग्नुहोस् म भन्छु। अनि हामी सानो सानो कुराहरूमा अड्केर हामी बसेको हुन्छौँ। तर जब कि परमेश्वरले हाम्रो निम्ति यत्रो ठुलो योजना राख्नु भएको छ, तँलाई त मैले मेरो नाम दिएको छु, तँलाई देखेर त, तँलाई हेरेर त सबैले भन्नेछ ऊ परमेश्वर पिता यस्तो पो हुन्छ त क्रिस्चियन लाइफ त। येशूले भन्नुभएको छ, तिमीले मलाई देख्यौ भने तिमीले कसलाई देख्यौ? कम अन, कसलाई?
पितालाई।
तिमीले मलाई देख्यौ भने तिमीले पितालाई देखेको छौ। कस्तो स्ट्याचर, कस्तो कन्फिडेन्स। उहाँले जिएको जीवनबाट उहाँलाई थाहा छ मैले पितालाई झल्काएको छु।
आमेन।
उहाँले जस्तो खाले जीवन जिउनु भयो उहाँलाई थाहा छ मैले पितालाई झल्काइसकेको छु। अनि उहाँले भन्नुहुँदैछ के खोज्दैछौ तिमी? मलाई हेर न, मलाई देख्यौ भने तिमीले कसलाई देख्यौ? पितालाई देख्यौ। आज हामी यो जीवन जिउन चाहन्छौँ कि चाहँदैनौँ? क्वेसन छ तपाईँलाई, क्वेसन छ। हाम्रो जीवन क्षणिक हो।
बेसी से बेसी 70 वर्ष बाँचेर, बेसी से बेसी यो 70 वर्षको लागि हामी मेहनत गर्छौँ कि त्यो अनन्त समयको लागि हामी मेहनत गर्छौँ त? एउटा इन्भेस्टरको रूपमा हेर्दाखेरि पनि त्यही कुरा मलाई प्रफिटेबल लाग्छ, होइन? हामी पुष्कर इन्भेस्ट गर्छौँ, के के कुरामा इन्भेस्ट गर्छौ तिमी? लामो समयमा कमाएर दिने कुरा कि अहिले छ्याक्क दियो फुत्तै यस्तो खालेमा केमा गर्छौ? लामो। इन्भेस्टरको दिमाग जहिले लामो हुन्छ। तपाईँ अनि हामी पनि एउटा इन्भेस्टर हो। हाम्रोमा समय छ, हाम्रोमा लाइफ छ, प्रभुले दिनुभएको सबैभन्दा ठुलो वरदान, सबैभन्दा ठुलो सम्पत्ति हामी कहाँ इन्भेस्ट गर्छौँ? हाम्रो माथि छ। र मण्डली, म तपाईँलाई यही कुरा भन्न चाहन्छु। हुनु त यो भन्दै गर्दाखेरि म निकै लामो पनि जान सक्छु, तर म जान चाहन्न, किनभने आजकल जमाना युट्युबबाट 30 मिनटको भिडियोबाट सरेर अहिले 30 सेकेन्डकोमा आइपुगेको छ। तैपनि मान्छेलाई त्यो 30 सेकेन्ड भिडियो हेर्नु पनि अल्छी लाग्छ। सो त्यसले गर्दाखेरि सानो कुरा लिएर जानुहोस्, केही कुरा लिएर जानुहोस्। जहिले हामी सुन्छौँ केही कुरा टिपेर जानुहोस्, सबै कुरा टिप्नु पर्दैन, केही कुरा टिपेर जानुहोस्। परमेश्वरको इच्छा हाम्रो जीवनमा उहाँको नामलाई झल्काउने, उहाँको स्वरूप, उहाँको प्रतिरूपलाई झल्काउने, त्यो कुरा हामी क्यारी गरेर हिँडौँ। परमेश्वरले जब मुनहरूलाई मुनको बारेमा तपाईँलाई थाहा छ? मुन र सन थाहा छ? को को स्टुडेन्ट्स इक्जाम आएको आएको गर्ने स्टुडेन्ट, जहिले पनि मेरो इक्जाम छ भन्ने स्टुडेन्ट्सहरू कहाँ छ? सो मुन र सनलाई हामी हेर्छौँ भने मुन कहिले चम्किन्छ? चन्द्रमा कहिले देख्छौँ हामी टल्केको? घाम दिउँसो, राति चन्द्रमा हामी देख्छौँ। राति चन्द्रमा टल्किँदै गर्दाखेरि के चन्द्रमा के आफ्नै ज्योतिले टल्किन्छ? केले टल्किन्छ? सनको के
प्रकाशले। त्यसको रिफ्लेक्सन।
रिफ्लेक्सन, रिफ्लेक्ट गर्छ मुनले। मुनको आफ्नै ज्योति छैन, हाम्रो पनि आफ्नो ज्योति छैन। हामी पनि कस्तो छाती फुलाएर हिँड्नु पर्दैन, हाम्रो ज्योति छैन। तर हामीलाई जिम्मेवारी चाहिँ के दिएको छ? रिफ्लेक्ट गर्ने जिम्मेवारी दिएको छ। मुनले भोलि ढाँडा यस्तो फर्काएर म चम्किँदिनँ भन्यो भने के हुन्छ? के हुन्छ भन्नुहोस् त? के के हुन्छ? हुन्छ, यो पृथ्वीको त्यो क्यालकुलेसन नै हल्लिन्छ। हौ त्यस्तै हो। जसरी एउटा मुनले म टल्किँदिनँ, म देखा पर्दिनँ भन्दाखेरि यत्रो कुरा हुन्छ भने तपाईँले म परमेश्वरलाई झल्काउँदिनँ भन्दाखेरि कत्रो प्रभाव त्यहाँनिर पारेको हुन्छ। तपाईँमाथि कति ठुलो जिम्मेवारी छ भन्ने कुरा आफूले निहाल्नुहोस्। जुन ज्योति हामीलाई दिएको छ त्यो ज्योतिलाई प्रकाश गर्न हामी सकौँ, रिफ्लेक्ट गर्न हामी सकौँ। तपाईँलाई हेरेर म भन्न सकौँ, वाह म यस्तो हुन चाहन्छु, कस्तो जोस ममा आएको छ। जस्तो मैले भने नि, विजेतालाई देखेर साँच्ची भनेको, मैले उसलाई बढी बढाउ गरेको होइन, एकछिन त जिरिङ्ग भएर मेरो आँखाभरि आँसु पनि आयो। होइन, हामी कहाँ पुगिसक्यौँ जस्तो लाग्यो क्या। आजकल हामी आफ्नो सान, आफ्नो इज्जत, आफ्नो मान हेर्दाखेरि म कहाँ गर्छु यस्तो कुराहरू भन्ने हामी पुगिसकेको छौँ। यो अवस्थामा हामी पुगिसकेको छौँ क्या। म मेरो आफ्नै कुरा गर्दैछु, तपाईँहरूको बारेमा भनेको छैन। यहाँ पुगिसकेको रहेछ हामी। अनि समय आइसकेको छ, समय यही नै हो। परमेश्वरले आफ्नो चेलाहरूको गोडा धुनुभयो, खुट्टा धुनुभयो प्रभु येशूले, अनि भन्नुभयो मैले तिमीहरूको लागि एउटा उदाहरण छोडेर गएको छु, तिमीहरूले पनि यसै गर भन्नुभयो प्रभु येशूले। बाइबलमा हामी हेर्छौँ भने प्रभु येशू ख्रीष्ट जस्तो उदाहरण कोही छैन। उहाँले परमेश्वर पिताको सर्वोच्च सबै इच्छाहरू पुरा गरेर उहाँलाई प्रसन्न तुल्याउनु भएको छ। ढुकुरको रूपमा पवित्र आत्माले के भन्नुभयो अरे?
यिनी मेरो प्रिय पुत्र हुन्, यिनीसँग म प्रसन्न छु।
यिनी मेरो प्रिय पुत्र हुन्, यिनीसँग म प्रसन्न छु।
प्रसन्न छु।
मलाई पनि त्यो इच्छा छ एक दिन माथि गएर यसरी ढ्याप्पै दिएको।
आमेन।
तपाईँलाई इच्छा छ कि छैन? मेरो प्रिय पुत्र पुत्री, म तिमीसँग प्रसन्न छु। यो कुराहरूको लागि हामी कुदौँ, अरू कुराहरू नहेरौँ। परमेश्वरको राज्यको खोजी गरौँ, अरू सबै कुरो थपिएर आउँछ, मेहनत गर्नु पर्दैन।
आमेन।
आमेन। हुन्छ, परमेश्वरको जीवित वचनलाई म यहीँ राख्न चाहन्छु अनि धेरै धन्यवाद तपाईँले सुनिदिनु भएकोमा।